हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मोगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पिच भएको छ, कुन ठाउँमा भएको, कति मिटरको भएको र त्यसै गरी उक्त पिच भइसकेपछि अब लगातार चार ठाउँमा पिच हुँदैछ, ती ठाउँहरू कुन कुन हुन् त भनेर थाहा पाउनुको लागि हजुरले आजको भिडियो पुरा हेर्न पर्ने हुन्छ। र त्यसै गरी योभन्दा अगाडिको आजको मोगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा फाइनल पिच भएको छ, पुरानो पुलमा कसरी पिच गरिने रहेछ र त्यसै गरी हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई पनि मैले उक्त अपडेट भिडियोमा दिएको छु। कृपया योभन्दा अगाडिको आजको पहिलो अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला भन्दै अब भने हामी आजको दोस्रो अपडेटको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मोगलिन पोखरा सडक खण्ड पश्चिम खण्डको तुरतुरे भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ दोस्रो तर्फको लेनमा अहिले पिच भइरहेको अवस्था छ र यस ठाउँमा पिच गर्दा गर्दै रोक्नु परेको अवस्था छ। किन रोक्नु पर्यो हामी हजुरलाई एकैछिनमा जानकारी गराउनेछौँ। तर त्योभन्दा अगाडि उक्त ठाउँमा पिच भइसकेपछि अब करिब 3 ठाउँमा पिच हुनको लागि रेडी भएको अवस्था छ। ती ठाउँहरू कुन कुन हुन् अनि त्यसै गरी आज यो पिच कहाँनिर आएर रोकिएको छ हामी अब हेर्नेछौँ। अहिले पनि हामी ब्याक भएर थर्पुमा आएका छौँ। जामिनीबाट सुरु भएर थर्पुको यस ठाउँमा आएर पिच टुङ्गिएको छ र पिचको लेन्थ भने करिब 4.5 किलोमिटरको हाराहारीमा रहेको छ र त्यसपछि यस ठाउँदेखि मनहरीसम्म भने करिब 500 मिटरको हाराहारीमा पिच भएको छैन। यसको प्रमुख कारण भनेको यस ठाउँमा अहिले पुल निर्माणाधीन अवस्थामा रहेको छ र कलभर्ट पनि अहिले यहाँ निर्माणाधीन अवस्था रहेको छ, जसले गर्दा यस ठाउँमा पिच हुन पाएको छैन। र त्यसै गरी मनहरीदेखि पिच सुरु भएको छ र म्याग्दीको पुल नजिकै गएर टुङ्गिएको अवस्था छ राइटतर्फको लेनको, तर अब पिच भने लेफ्ट साइडमा हुने भएको छ मनहरी एरियामा। मनहरीदेखि तुरतुरेसम्म आजको समेत गरेर करिब 4 ठाउँमा पिच हुनेछ र 4 ठाउँको पिचको लेन्थ भने करिब 1500 मिटरको हुनेछ र अब कुन कुन ठाउँमा कति कति मिटरको पिच हुनेछ हामी हजुरलाई जानकारी गराउनेछ। र यो 4 ठाउँमा पिच भइसकेपछि भने हामी मनहरीदेखि तुरतुरेसम्म एकतर्फी लेनको पिच सडक खण्ड भने पुरै एउटै हुनेछ र टोटल पिचको लेन्थ कति हुनेछ हामी पिच भइसकेपछि मात्रै जानकारी गराउनेछौँ। तर अब कुन कुन ठाउँमा कति कति मिटरको पिच हुन लागेको त्यो मात्रै आज हामी हेर्नेछौँ, कुराकानी गर्नेछौँ। र अहिले पनि भर्खरै हामी अगाडि लेफ्ट साइडमा पुल निर्माणाधीन अवस्थामा रहेको छ भने तर राइटतर्फको भागमा भने पुल निर्माण सम्पन्न भएर पनि ढलान भइसकेको अवस्था छ र अहिले पनि हामी सोही पुलबाट नै आउने जाने गरिरहेका छौँ। र अगाडि हामी देख्न सक्छौँ सडक फराकिलो बनाउनको लागि जुन किसिमको यहाँ कटान गरेको थियो, उक्त कटान गरेको ठाउँमा यहाँ वाल उठाएको छ भने त्यसै गरी ड्रेनको लागि पनि अहिले यहाँ खनिसकेको अवस्था छ र अब यस ठाउँमा चाँडै नै ड्रेन पनि निर्माण हुनेछ। हालाकि अगाडिपट्टि भने एउटा कलभर्ट अहिले निर्माणाधीन अवस्थामा रहेको छ, तर राइटतर्फको भागमा भने निर्माण सम्पन्न भएर पनि अहिले सञ्चालनमा आइसकेको अवस्था छ। र हामी अगाडि देख्न सक्छौँ मनहरीबाट सुरु भएको ड्रेन भने यहाँनिर आएर टुङ्ग्याएको अवस्था छ। अब यो ड्रेनलाई भने अब थप अगाडि बढाएर थर्पुको ड्रेनसँग जोड्न बाँकी रहेको छ। र त्यसै गरी हामी अगाडि देख्न सक्छौँ पिच भने मनहरीको यहाँबाट सुरु भएको छ राइटतर्फको लेनको र त्यसै गरी अब पिच भने लेफ्ट साइडमा हुनेछ र आजको पिच पनि लेफ्ट साइडमा भएको हो र अब जे जति पनि सबै पिच हुनेछ सबै लेफ्ट साइडमा हुनेछ र आजको समेत गरेर 4 ठाउँमा पिच हुने हो भने त्यसै गरी तुरतुरेदेखि यो मनहरीसम्मको बीच भागमा करिब 3 ठाउँमा पिच भएको छ र अब पिच भने यो 3वटा पिच सडक खण्डलाई जोड्ने गरी भएको अवस्था छ र आजको पिचले भने तपाईँको तुरतुरेमा भएको अर्को पिच सडक खण्डलाई जोड्ने छ र त्यसपछिको पिचले भने अकालामा भएको पिच सडक खण्डलाई जोड्ने छ भने त्यसै गरी अर्को पिचले भनेको म्याग्देमा भएको प्रकाशपतिको पुलको एकतर्फी भागलाई जोड्नेछ र त्यसै गरी अर्को पिचले भने तपाईँको मनहरीबाट सुरु भएर म्याग्दीको अर्को तर्फको पुलमा भएको पिच सडक खण्डलाई जोड्नेछ। यसरी 4 ठाउँमा पिच गरेर पुरानो पिच सडक खण्डलाई जोडेर एउटै बनाउनेछ र त्यसै गरी अन्तिममा पिच भने यहाँनिर आएर टुङ्गिनेछ र त्यसै गरी अब यो पिच भने म्याग्दीको प्रकाशपतिको पुलको एकातर्फीको भागमा भएको पिच सडक खण्डलाई जोडिनेछ र अब हुने पिचको लेन्थ भने करिब 700 मिटरको हालमा रहेको छ र अब यो पिच जहाँनिर गएर जोडिने हो उक्त ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ।
लेफ्ट साइडमा हामी देख्न सक्छौँ पिच भने यहाँनिर आएर टुङ्गेको छ र यो टुङ्गेको ठाउँदेखि जोडेर पिच सुरु भएर मनहरीमा गएर टुङ्गिने छ र पिचको लेन्थ भने करिब 700 मिटरको हालमा रहेको अवस्था छ। र त्यसै गरी पहिले भएको यो पिच सडक खण्ड भने प्रकाश प्रविधिको पुल रहेको छ। अगाडिपट्टि म्याग्दीको उक्त पुलमा गएर तपाईँको टच भएको अवस्था छ, पुललाई जोडेको अवस्था छ। तर पुलको अर्कोतर्फको भागमा भने ग्याप रहेको छ, करिब 100 मिटरको हालमा ग्याप रहेको छ र अर्को पिच भने सोही ठाउँमा हुनेछ। र यस ठाउँमा पिच सम्पन्न भइसकेपछि पश्चिम खण्डको प्रकाश प्रविधिको पुल पनि एउटा सञ्चालनमा आउनेछ, किनभने योभन्दा अगाडि पूर्वी खण्डको एउटा मात्रै पुल सञ्चालनमा आएको छ जुन चाहिँ खानी खोलाको रहेको छ प्रकाश प्रविधिको। र त्यसै गरी यस ठाउँमा पनि पिच भइसकेपछि पश्चिम खण्डको पनि एउटा प्रकाश प्रविधिको पुल भने सञ्चालनमा आउनेछ जुन चाहिँ भोलि पिच हुँदैछ। र यस ठाउँमा पिच भएर सञ्चालनमा आइसकेपछि पुरानो पुललाई भने तपाईँको बन्द गरेर निर्माण काम सुरु गरिनेछ। हालैको अहिले हामी पुरानो पुलबाट नै आउने जाने गरिएको अवस्थामा नयाँ पुल सञ्चालनमा आइसकेपछि पुरानो पुललाई चाहिँ तपाईँको बन्द गरेर पिच गर्नुभन्दा अगाडिको प्रोसेसिङको कामहरू हुनेछ र ग्याप भने करिब 400 मिटरको हालैमा रहेको छ। र यस ठाउँमा भएको ग्याप करिब 400 मिटरमा पनि पिच भइसकेपछि भने हामी मनहरदेखि तुरतुरेसम्म नै पुरै चार लेन सडक खण्ड नै हुनेछ। र अगाडि पनि हामी देख्न सक्छौँ जहाँ चाहिँ अब यस ठाउँमा करिब 100 मिटरको हालैमा पिच हुनेछ र यो भने दोस्रो खण्ड रहेको छ। यानि कि आजको चारवटा खण्डमा पिच हुने मैले जुन अपडेट दिन खोजिरहेका छौँ, पहिलो भने मनहरीको, दोस्रो रहेको छ यो म्याग्दीको, तेस्रो रहेको छ अकलाको र त्यसै गरी चौथो रहेको छ तुरतुरेको जुन चाहिँ आज पिच भएको छ। थोरै अगाडिबाट राइटतर्फको पिच पनि सुरु भएको छ भने राइटतर्फको पिच भने यहाँबाट सुरु भएर तुरतुरेमा गएर टुङ्गिएको अवस्था छ। र त्यसै गरी अब भने हामी अकलामा जहाँ चाहिँ पिच हुने उक्त ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ। अहिले पनि हामी अगला मन्दिरमा आएका छौँ र लेफ्ट साइडमा हामी देख्न सक्छौँ पिच भने यहाँनिर आएर जोडिनेछ र यो भने तेस्रो खण्ड रहेको छ अब पिच हुने र यस ठाउँमा पिचको लेन्थ भने करिब 300 मिटरको हालैमा हुनेछ। हालाकि आज तुरतुरेमा पिच हुँदै गर्दा यता पनि पिच गर्ने भन्ने कुरा रहेको थियो, तर प्राविधिक कारणले तपाईँको उता ठाउँमा पिच रोक्नु परेको हुँदा आज यो पिच हुन सकेन। तर अब भोलि यस ठाउँमा र त्यसै गरी म्याग्दीको पुलमा 100 मिटरको र त्यसै गरी मनहरीमा पनि थोरै मात्रामा भए पनि जुटो हाल्ने काम हुन्छ होला जस्तो मलाई लाग्छ। यसको लागि हामी भोलि नै पिच भइसकेपछि पक्कै पनि हामी हजुरलाई जानकारी दिनेछौँ। र अगाडि पनि हामी देख्न सक्छौँ पिच पनि यहाँबाट सुरु हुने हो र त्यसपछि अगाडि गएर जोडिनेछ। र अब भने हामी अन्तिम आज पिच भएको ठाउँमा जानेछौँ र त्यसपछि हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ।
अहिले पनि हामी तुरतुरेमा आएका छौँ र आजको पिच भने यहाँनिर आएर जोडिनु पर्ने थियो, तर पिच गर्दा गर्दै रोक्नु परेको कारण भने तपाईँको बिजुलीको पोलहरू सार्न पर्ने हुँदा चाहिँ तपाईँको काम रोकिएको भन्ने कुरा रहेको छ। बिजुलीको पोल यहाँ नभइकन प्लानमा भएको बिजुलीको पोल चाहिँ सार्न पर्ने हुँदा आज पिच गर्दा गर्दै रोक्नु परेको अवस्था छ। खासमा आज पिच पनि 400 मिटरको हुन पर्ने थियो, तर करिब 250 मिटरको हालमा पिच सम्पन्न भइसकेपछि रोक्नु परेको अवस्था छ। र अब भोलि यस ठाउँमा 150 मिटरको पिच भइसकेपछि अगाडिको 300 मिटरको पिच गरिनेछ र त्यसपछि म्याग्दीको पुलको 100 मिटरको पिच पनि भोलि नै हुनेछ र त्यसपछि अर्को दिन भने मनरीमा करिब 700 मिटरको हाराहारीमा पिच हुनेछ र पिच पनि आज यहाँनिर आएर टुङ्ग्याएको थियो। र यो टोटल 4 खण्डमा पिच भइसकेपछि पिचको लेन्थ भने करिब 1500 मिटरको हाराहारीमा हुनेछ। पिच भएको सडकको लेन्थमा थियो, तर मनरीदेखि तुरतुरेसम्मको पुरै एकतर्फी पिचको लेन्थ भने हामी हजुरलाई पिच सम्पन्न भइसकेपछि जानकारी गराउनेछौँ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।